आज गाउँघरमा सरसफाई कार्यक्रम रहेको छ।
आफ्नो देश आफैले बनाऊँ भने जस्तो हो, तर आफ्नो बाटो आफैले बनाऊँ। जेन्जीहरू एकदम दया सक्रिय आउनु है दाजुभाइ हो, ल ल है। हजुर, जेन्जीहरू एकदम सक्रिय आउनु हो।
घामको हालत यस्तो छ।
ल ल, ज्येष्ठ नागरिकहरू पनि एकदम साथमा छौँ।
केपी ओलीले मात्र गोली चलाउने आदेश दिन्छ।
केही फरक परेन पर्न त।
यता उता हिँडे हिँडे ओए क्यारेको।
जेन्जी पुस्ताले चाहिँ अब गाउँ टोल सुधार गर्दै गर्दै अब फडानी गर्ने, अब हामीलाई चाहिँ दसैँको माहौल भन्दा पनि यो सरसफाइले गर्दाखेरि टक्क सबै हराभरा। जेन्जी र ज्येष्ठ नागरिकको अगुवाईमा चाहिँ हामीले आज फडानी कार्यक्रम गाउँघर सरसफाइ अभियानमा चाहिँ जुटेका छौँ। ल है ल, आज फडानी कार्यक्रम हुँदैछ है गाउँघर सरसफाइ अभियान। ल साथीहरू, जेन्जी पुस्ताहरू, नयाँ जेन्जी भाइहरू र ज्येष्ठ नागरिकहरू सबै मिलेर हामीले चाहिँ सरसफाइ कार्यक्रम चाहिँ गरिरहेका छौँ है गाइज।
यसो के बोल्दैन।
नागरिक सबै मिलेर यहाँ सरसफाइ कार्यक्रम अघि बढिराखिएको छ, दसैँ लागिरहेको छ, कार्यक्रममा हामी अघि बढ्न लागिरहेका छौँ।
अनि अरू
ल जेन्जीहरू बोल्न आउनु।
जनेकै काम नठोक्छ। अहिलेसम्म एउटै फाडेन त्यसले।
बाबु त अलि उता लगाएर फेरि।